हेलो साथीहरू, welcome my YouTube channel. आज म कहाँ छु भन्दा 4 नम्बर वडा कार्यालयको आयोजनामा टोल विकास संस्थाको पदाधिकारीहरूलाई क्षमता विकास कार्यक्रममा चाहिँ छु। यो कार्यक्रम 3 दिनको थियो, जसमा मैले पहिलो र दोस्रो दिनको भिडियो हाल्न सकिनँ। आज अन्तिम दिन, अन्तिम दिनको दिनमा चाहिँ हाम्रो बनाएर चाहिँ कार्यक्रम सञ्चालन गर्नुपर्ने थियो।
ग्रुप वाइज टोल।
सो हाम्रो ग्रुपको चाहिँ सञ्चालक हाम्रो शान्ति आले मगरबाट चाहिँ कार्यक्रम सञ्चालक भएको छ। सो बाँकीहरू चाहिँ हेर्नुहोला।
सम्बन्धी कार्यक्रम चेतनामूलक कार्यक्रममा पाल्नुहुने सम्पूर्णमा स्वागत गर्दछु। म यस नरत्न टोल विकास संस्थाकी सचिव शान्ति आले।
त्यसपछि अतिथि आसन ग्रहण कार्यक्रम।
यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन यस रत्ननगर नगरपालिकाका मेयर आदरणीय श्री मनिषा लामिछानेज्यूलाई हार्दिक।
Oh my God!
यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन यस रत्ननगर नगरपालिका वडा नम्बर 4 को अध्यक्ष आदरणीय भरतराम चौधरीज्यूलाई हार्दिक अनुरोध।
के गर्ने? भिडियो त भइरहेको छ त।
यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन आज विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन आनन्द टोल विकास संस्थाका अध्यक्ष आदरणीय हरि सुनारज्यूलाई हार्दिक अनुरोध।
अब यहाँदेखि यहाँ गर्नु पऱ्यो भने
दुर्गानारायण चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध।
गाडी पड्काऊ।
यसै गरी यस कार्यक्रमको हाम्रो मिडियाकर्मी आदरणीय अर्जुन पाण्डे।
आसन ग्रहणको कार्यक्रम सकिए लगतै हाम्रो उपाध्यक्षबाट शुभकामना मन्तव्य दिनुभएको छ। उहाँको शुभकामना मन्तव्य सकिए लगतै सबैजना राष्ट्रिय गानका लागि सरिक हुन पङ्क्तिबद्ध तरिकाले उभिनु भएको छ। अब हेरौँ है त बाँकी।
वीरहरूका रगतले स्वतन्त्र र अटल भूमि, शान्ति भूमि, तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो।
राष्ट्रिय गान लगतै प्रमुख अतिथि यानि कि नगर प्रमुख मेयर साहबको मुखबाट चाहिँ ब्यानर पढेर कार्यक्रम उद्घाटन गर्नुपर्ने भएको हुनाले म आफैले चाहिँ यो ब्यानर पढेर कार्यक्रम उद्घाटन भएको घोषणा गरेको छु। ल अब त्यहाँपछि बाँकी हेरौँ। त्यसपछि टोलबाट प्रतिनिधि गर्दै आउनुभएका टोल अध्यक्षहरूमध्ये एकजनाले अतिथिको प्रतिनिधि गर्दै आफ्ना केही भनाइहरू राख्दै हुनुहुन्छ, सुनौ है त।
राम्रोसँगले ध्यान दिएर सिकाउनु होला होइन। नारी हिंसाबाट बन्द गर्न लागि हामीले राम्रो काम गर्नुपर्छ। किनभने घर अहिले दिन प्रतिदिन नारी हिंसा बढिरहेको छ हेर्नुहोस् गाउँ गाउँमा। अस्ति पनि काठमाडौँ एउटा नारी हिंसाको लागि चाहिँ आर्मी जस्तो मान्छेलाई हेर्नु चाहिँ आफ्नो क्षेत्रमा चाहिँ के अरे नेपाल के नेपालको नाम भने राम्रो हो। उहाँले आफ्नो क्षेत्रमा खेती खेती गर्नु पऱ्यो, गाउँमा सिकाउनु पऱ्यो, गाउँ गाउँमा सिकाउनु पऱ्यो होइन, देशमा पनि सिकाउनु पऱ्यो।
नेपाल।
यो दुई शब्द भन्दै म यही भन्न चाहन्छु।
त्यसपछि वडाको प्रतिनिधि गर्दै हाम्रो वडा अध्यक्ष भरत चौधरीबाट केही भनाइहरू सुनौ है त।
यस कार्यक्रमका उपाध्यक्ष नगरनगर टोलका उपाध्यक्ष श्री शान्ति लामिछाने, प्रमुख अतिथिज्यू रत्ननगर प्रमुख मनिषा लामिछाने, निमन्त्रणा दिनुभएको असाध्यै राम्रो कार्यक्रम यो है। मलाई लाजो लागेको हिजोको घटना हो कि एउटा 12 वर्षको बालिकालाई त्यही स्कुलमा पढाउने प्राध्यापकले 12 वर्षको त्यो नानी थियो र त्यसलाई ती नारी हिंसा त्यसै गरी त्यो घटना नदोहोरियोस्, यो कार्यक्रम पनि त्यस्तै हो। यो अरू पनि तपाईँको अस्ति यो नारी हिंसाको घटना करिब करिब एक हप्ता भयो, एउटा उनीहरूको केही के अरे हाम्रो आर्मीको होइन, आर्मीको तपाईँको एकदम भनौँ त्यो आर्मीमा तपाईँको ठुलै पोस्ट भएको थियो।
त्यसको यो चाहिँ कुनै हाम्रो के एउटा
नेपाली।
नेपाली तेर्सरज्यूले पनि बजेट चाहिँ हाल्नु पर्यो। सचेतना अनुसारै आउने कार्यक्रमको पनि रकम चाहिँ छुट्याउनु पर्यो। असाध्यै राम्रो कार्यक्रम है।
होला भयो नि त। र मैले पनि मेरो वडाबाट के गर्नुपर्छ, यहाँलाई हातमा हात काँधमा काँध मिलाएर हिँड्नेछु।
र मैले पनि मेरो वडाबाट होइन के गर्नु पर्यो, कति बजेट छुट्याउनु पर्यो र कार्यक्रम चाहिँ राम्रो होस्, यो सचेतना हो, सबै टोल टोलमा यो कार्यक्रम पुगोस्।
जति सक्दो सहयोग।
हवस् त, नमस्कार, जय नारी।
जय नारी।
हामी रत्ननगर नगरपालिकाको सम्पूर्ण
हो, नगरपिता श्री मनिषा लामिछानेज्यूलाई
हार्दिक अनुरोध श्री मनिषा लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हो ताली बजाउनु पर्यो अतिथिज्यूलाई।
धन्यवाद। कार्यक्रम सञ्चालिका यस नवरत्न टोल विकास संस्थाको सचिव शान्ति बहिनीलाई, त्यसै गरी नवरत्न टोल विकास संस्थाका अध्यक्ष हाम्रो सभा अध्यक्ष रामचन्द्र लामिछानेज्यू, विशिष्ट अतिथि हाम्रो यसै 4 नम्बर वडाका वडा अध्यक्ष भरत चौधरीज्यू, अतिथि आनन्द टोल विकास संस्थाका अध्यक्ष हरि सुनार र भोगा टोल विकास संस्थाका अध्यक्ष भोगेन्द्र चौधरी र मिडिया भाइलाई चाहिँ मेरो तर्फ म रत्ननगर नगरपालिकाको नगर प्रमुखको हैसियतबाट चाहिँ नमस्कार गर्दछु है।
असाध्यै राम्रो, समर्थन पुग्यो। अब विषयवस्तुमा जा।
यस रत्न के अरे नवरत्न टोल विकास संस्थाको आयोजनामा चाहिँ चलाउनु भएको यो नारी हिंसा सचेतना कार्यक्रम चाहिँ राख्नु भएको रहेछ। यसमा मलाई बोलाउनु भएकोमा चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद। नारी हिंसा सचेतना भनेको के हो त भन्दाखेरि नारी हाम्रो हिन्दू परम्परा अनुसारमा चाहिँ नारीलाई देवीको रूपमा पूजा गरिन्छ होइन। म पनि एउटा आफू नारी भएको हिसाबले मैले भन्दैछु है, नारीलाई देवीको रूपमा पूजा गरिन्छ, तर त्यही नारीलाई पटक पटक हिंसा किन गरिन्छ? पटक पटक कुनै पनि ठाउँमा जहाँ पनि अगाडि नारी बढ्न थाल्यो भने त्यो नारीको खुट्टा तान्ने काम किन गरिन्छ? तपाईँले हालसालै धेरै घटनाहरू सुन्नुभएको छ। 11 वर्षको बच्चादेखि लिएर 70 वर्षको युवा वृद्धासम्म कहीँ पनि नारी सुरक्षित छैन। हालसालको घटना तपाईँहरूले सुन्नुभयो होला होइन, काठमाडौँमा आफ्नै श्रीमानद्वारा श्रीमतीको मृत्यु है, खुकुरी प्रहार गरेर हत्या गरिएको छ। आफ्नै बुबाद्वारा के अरे आफ्नो छोरीको बलात्कार, यस्ता काण्डहरू धेरै सुनिएको छ। यो के कारणले भएको छ भन्ने कुरो तपाईँहरू हामीहरूलाई थाहा छैन होइन। यो भनेकै मान्छेमा सचेतना ज्ञानको कमीको कारणले भएको हो। यस्ता कार्यक्रमहरू अझै धेरै गर्दै जानु, त्यसको लागि म मेरो नगरबाट के गर्नुपर्छ म गर्न तयार छु होइन। तपाईँहरू माझ्दै आउनुहोस्, पटक पटक नारीको लागि धेरै कार्यक्रमहरू छुट्याइएको छ। यो कार्यक्रमहरूको लागि अगाडि बढ्नुहोस्, म पनि हजुरहरूको साथमा छु भन्दै मेरो दुई चार शब्द यहीँ राख्न चाहन्छु। हस् त, जय नारी।
हो, असाध्यै राम्रो,
त्यसपछि हाम्रो कार्यक्रम सञ्चालिका शान्ति आले मगरले चाहिँ कार्यक्रमका सभा अध्यक्षज्यूलाई चाहिँ आफ्नो मन्तव्यसँगै कार्यक्रमलाई समाप्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आफू पनि त्यस मञ्चबाट बिदा भएको घोषणा गर्दै सभा अध्यक्षज्यूलाई माइक हस्तान्तरण गरेकी छन्।
कार्यक्रम सञ्चालकज्यू, आजको हाम्रो यस कार्यक्रमलाई भव्य सफल बनाउनुको लागि यस मञ्चमा आसन ग्रहण गरिदिनु हुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रमलाई को निमन्त्रणालाई सहस्वीकार गरिदिई आउनुभएका सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। समाजमा सचेतना हुँदै जाँदाखेरि यस्ता कार्यक्रमका समस्या समाधान हुँदै जान्छन्। यस्तै कार्यक्रमहरू अरू पनि हजुरहरूको सहयोगबाट यहाँ बस्नुहुने हाम्रा नगर प्रमुखज्यूहरूको सहयोगबाट यस्ता कार्यक्रमहरू अरू पनि हामी लिएर आउँछौँ भन्ने आशाका साथ, बाचाका साथ यस कार्यक्रम समापन भएको घोषणा गर्दछु।
असाध्यै राम्रो। यति।